आदरणीय पत्रकार मित्रहरू, नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान संस्था दर्ता ऐन 2034 बमोजिम मिति 2054 साल भाद्र महिनाको 13 गते दर्ता भएको मुनाफा रहित गैर सहकारी संस्था हो। नेपालमा शैक्षिक परामर्श व्यवसायिक कम्पनीहरूको पेसागत साझा सङ्गठन भएको हुँदा यस संस्थाले आफ्नो नाफामूलक कार्य गर्दैन, तर सदस्य संस्थाहरूको हक हित तथा व्यावसायिक सफलताको निमित्त सहजीकरण गरी सबै सदस्य संस्थाहरूको साङ्गठनिक नेतृत्व गर्दछ। यसका साथै इक्यानको उद्देश्य नेपालका शैक्षिक परामर्श सेवा प्रदायक संस्थाहरूको नेतृत्व गर्ने भएको हुँदा यसका सबै प्रयत्नहरू आफ्ना सदस्य कम्पनीहरूको सेवाग्राही, विद्यार्थी तथा अभिभावकलाई प्रदान गर्ने सेवाको पारदर्शिता एवं गुणस्तरीय व्यावसायिकताको प्रत्याभूति केन्द्रित रहन्छ। परामर्श व्यवसाय क्षेत्र उद्योगका रूपमा स्थापित हुँदै गर्दा यस क्षेत्रमा दिनानुदिन चुनौतीहरू थपिँदै गएका छन्। शिक्षाका लागि विश्वका विभिन्न कुनाहरूमा नेपाली विद्यार्थीहरू पुगिरहेको आजको समयमा ग्लोबल एजुकेसन मोबिलिटी र वर्तमान चुनौतीहरूबारे यहाँका प्रतिष्ठित सञ्चार माध्यमहरू मार्फत इक्यानको आधिकारिक धारणा सार्वजनिक गरेका छौँ। इन्ट्रोडक्सनमा, परिचयमा, विश्वका विकसित राष्ट्रहरूमा शिक्षा गतिशील एजुकेसन मोबिलिटी दीर्घकालदेखि स्थापित अभ्यास हो, तर नेपाल जस्तो विकासोन्मुख राष्ट्रका लागि ग्लोबल एजुकेसन मोबिलिटी हाल मात्रै रणनीतिक रूपान्तरकारी फेनोमेननको रूपमा उदाएका छन्। नेपालका लागि वैदेशिक शिक्षा व्यक्तिगत शैक्षिक उन्नतिको माध्यम मात्र होइन, यो राष्ट्रिय आर्थिक सुदृढीकरण, सामाजिक रूपान्तरण र अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमताको आधारशिला पनि हो। विदेशबाट प्राप्त ज्ञान, सिप, प्रविधि र अन्तर्राष्ट्रिय एक्सपोजरले दीर्घकालीन रूपमा राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम, नवप्रवर्तनशील र विश्वस्तरको दक्ष जनशक्ति उत्पादन गर्न सुदृढ र पारदर्शी र उत्तरदायी अब्रोड एजुकेसन इकोसिस्टम निर्माण गर्नु आजको अनिवार्य आवश्यकता हो। यस इकोसिस्टमको सफलताका लागि सरकार, निकाय, नियामक निकाय, शैक्षिक परामर्श संस्था, गन्तव्य देशका शैक्षिक संस्थाहरू, विद्यार्थी, अभिभावक बीचको सम्बन्धित सहकार्य नै मेरुदण्ड हो। यस प्रणालीलाई निरुत्साहित गर्नु भनेको देशलाई आधुनिक ज्ञान तथा विश्वव्यापी अवसरबाट टाढा धकेल्नु हो। नियामक प्रक्रिया र राज्यको जिम्मेवारी। नेपालको प्रचलित कानुन अनुसार कुनै पनि विद्यार्थी उच्च शिक्षाका लागि विदेश प्रदान गर्नुअघि नेपाल सरकार शिक्षा विकास तथा प्रविधि मन्त्रालयबाट शैक्षिक वैदेशिक अध्ययन अनुमति पत्र एनओसी प्राप्त गर्नु अनिवार्य छ। यो अनुमति पत्र जारी गर्ने क्रममा मन्त्रालयले सम्बन्धित विदेशी विश्वविद्यालय तथा कलेजको वैधानिकता, पाठ्यक्रमको स्तर, शुल्क संरचना र अन्य प्राविधिक पक्षहरूको सूक्ष्म परीक्षण र प्रमाणीकरण गरेर मात्र स्वीकृति प्रदान गर्दछ। यसरी राज्यकै आधिकारिक वैधानिक र प्रशासकीय संयन्त्रले उपयुक्तता परीक्षण गरी स्वीकृति दिएको प्रक्रियामा परामर्शदाताले केवल सहजीकरणको भूमिका निर्वाह गर्दछन्। राज्यले नै वैध मानेका प्रक्रियामा सहभागी व्यवसायीहरूमाथि मात्रै एकलौटी रूपमा दोषारोपण गर्नु र नियन्त्रणमा लिनु भनेको विद्यमान नियामक संरचना र सरकारी निर्णयमाथिकै अविश्वास हो। तसर्थ कुनै पनि समस्या उत्पन्न हुँदा यसलाई व्यक्तिकेन्द्रित धरपकडको विषय बनाउनुको सट्टा प्रणालीगत, समस्त नीतिगत र स्पष्टता जिम्मेवारीको वस्तुनिष्ठ भागफाँड मार्फत समाधान खोजिनुपर्छ भन्ने हाम्रो दृढ माग छ। र लगत्तै केही एउटा कुनै कन्ट्रीको पनि विषयमा जोडिएको कारणले गर्दा हामी त्यसलाई पनि थोरै स्पष्टीकरण दिन खोजेका छौँ। युएई प्रकरण र व्यावसायिक यथार्थको कसीको विषयलाई लिएर संयुक्त अरब इमिरेट पछिल्ला वर्षहरूमा नेपाली विद्यार्थीहरूका लागि एक सर्वसुलभ, पहुँचयोग्य र उच्च सम्भावनायुक्त शैक्षिक गन्तव्यका रूपमा विकसित हुँदै आएको यथार्थ सर्वविदितै छ। शैक्षिक परामर्शदाताहरूले विद्यार्थी र सम्बन्धित कलेजबीच पुलको काम गरे बापत प्रचलित नियम अनुसार निश्चित सेवा शुल्क लिने गर्दछ। साथै अध्ययन शुल्क भुक्तान प्रक्रियामा नेपालको ब्याङ्किङ प्रणाली अनिवार्य प्रयोग गर्दै राज्यलाई समेत 3% सेवा कर तिर्छन्। तर विद्यार्थीले विदेशी भूमिमा अध्ययन प्रारम्भ गरिसकेपछि उत्पन्न हुने व्यक्तिगत परिस्थिति, वातावरणीय असहजता तथा नितान्त व्यक्तिगत निर्णयका आधारमा स्वदेश फर्कन चाहँदा त्यसले सम्पूर्ण दोष कन्सल्टेन्सीलाई थोपर्नु र ठगीको गम्भीर अभियोगमा धरपकड गर्नु कानुनी र व्यावसायिक दृष्टिले न्यायसङ्गत छैन। हामी प्रश्न पार्न चाहन्छौँ, यदि कन्सल्टेन्सीले भ्रमात्मक सूचना दिएको, झुट्टा कागजात पेश गरेको वा सिफारिस गरेको कलेज कुनै भौतिक रूपमा अस्तित्वमा नरहेको प्रमाणित भएमा त्यसको पूर्ण जिम्मेवारी सम्बन्धित संस्थाले वहन गर्नुपर्छ र प्रचलित कानुन अनुसार कारबाहीको भागीदार हुनुपर्छ। तर विद्यार्थी व्यक्तिगत जीवनशैली, आवास व्यवस्थापन, शैक्षिक रोजगारीको उपलब्धता तथा अन्य निजी व्यवस्थापनका विषयहरू परामर्शदाताको प्रत्यक्ष नियन्त्रण वा कानुनी क्षेत्र अधिकारभित्र पर्दैन भन्ने यथार्थलाई राज्य र सरकारवाला निकायले बुझ्नु आवश्यक अनिवार्य छ। हाम्रा केही मुख्य धारणाहरू। एनओसीको अनिवार्यता र वर्तमान अवस्था। कुनै पनि विदेशी शिक्षण संस्थाको स्तर, पूर्वाधार र कानुनी मान्यताको अन्तिम प्रमाणीकरण गर्ने निकाय नेपाल सरकार हो। शिक्षा मन्त्रालयले नो अब्जेक्सन जारी गर्नु भनेको राज्यले उक्त संस्थालाई नेपाली विद्यार्थी जानका लागि सुरक्षित र योग्य छ भनी प्रमाणित गर्नु हो। परामर्शदातासँग परराष्ट्र मन्त्रालय वा विदेश स्थित दूतावास मार्फत संस्थाको सूक्ष्म जाँच गर्ने कूटनीतिक संयन्त्र हुँदैन। यो अधिकार र स्रोत केवल अधिकार सरकारसँग मात्र हुन्छ। एनओसी इस्यु गर्ने, एनओसीमा लिस्टिङ गर्ने कुरालाई चाहिँ यहाँ थोरै जोड्न खोजिएको छ, किन भन्दा एनओसीको लिस्टिङ चाहिँ त्यहाँको परराष्ट्रदेखि लिएर त्यहाँको एम्बेसी, नेपालको परराष्ट्र हुँदै एम्बेसीमा गएर शिक्षा मन्त्रालयमा लिस्टिङ हुने भएको कारणले गर्दा त्यो कुरालाई मेन्सन गरिएको छ। शैक्षिक परामर्श व्यवसायीले सरकारले बनाएको सूची र दिएको अनुमतिको परिधिभित्र रहेर मात्र आफ्नो सेवा प्रदान गर्दछन् र व्यवसायीले सरकारले हुँदैन भनेको ठाउँमा विद्यार्थी पठाउन पाउँदैन। तर जब सरकारले नै हुन्छ भनेर ढोका खोलिदिन्छ, एनओसी दिन्छ, तब सोही बाटो प्रयोग गर्ने व्यवसायीलाई मात्र जिम्मेवारी ठहराउनु प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन्छ। दोस्रो नम्बरमा सञ्चालनमा रहेका संस्थालाई पर्याप्त आधार बिना अनागरिक भन्नु गलत। हालसम्म विभिन्न देशका हजारौँ विद्यार्थीहरू युएई अध्ययनरत छन् र सम्बन्धित संस्थाहरूमा नियमित पठन पाठन सुचारू रूपमा सञ्चालन भइरहेको छ। सम्बन्धित देशको कानुन अन्तर्गत दर्ता र सञ्चालनमा रहेका संस्थाहरूलाई पर्याप्त अनुसन्धान र प्रमाण बिना फेक भन्नु र त्यस आधारमा कन्सल्टेन्सीमाथि धरपकड गर्नु अनुचित छ। कुनै पनि कारबाही तथ्य, प्रमाण र औपचारिक छानबिनमा आधारमा हुनुपर्छ। र युएईको एजुकेसन, त्यहाँको शिक्षाको वैधानिकताको विषयमा सिएए र भेट संस्थाबारे प्रष्टता आवश्यक। युएईमा सिएए मान्यता प्राप्त स्नातक तथा स्नातकोत्तर तहका कार्यक्रमका लागि आवश्यक हुन्छ। नेपाल सरकारले विगतदेखि नै भेट कलेजहरूमा डिप्लोमा अध्ययन गर्न एनओसी जारी गर्दै आएको छ। विभिन्न देशमा अस्ट्रेलिया, युके, युएसए अरू देशमाहरू पनि भेट कलेज, भेट कोर्सहरूमा चाहिँ एनओसी जारी गर्दै आइरहेको छ। डिप्लोमामा तथा भोकेसनल ट्रेनिङ विश्वव्यापी रूपमा स्वीकृत अभ्यास हो र नेपाल सरकारले पनि एनओसी मार्फत वैधता दिएको छ। हाल सार्वजनिक अभिव्यक्तिमा सिए बाहेक सबै संस्था अनधिकृत हुन् भन्ने सन्देश प्रवाह भएपछि अध्ययनरत विद्यार्थीहरूमा अनावश्यक भ्रम र मानसिक तनाव सिर्जना भएको छ। चौथो नम्बरमा राजदूतावास तथा कन्सुलेटसँग समन्वयनको आवश्यकता। विद्यार्थी असन्तुष्टि सम्बन्धी गुनासो आएपछि सम्बन्धित केही शैक्षिक संस्थाले औपचारिक रूपमा युएई स्थित नेपाली राजदूतावास कन्सुलेटलाई अनुगमनका लागि अनुरोध गरेको जानकारी छ।
कलेजले आवश्यक कागजात उपलब्ध गराउँदै भौतिक निरीक्षणका लागि अनुरोध गर्दा समेत चासो नदिई सार्वजनिक रूपमा सबै संस्था अनाधिकृत र सबै परामर्शदाता गलत हुन् भन्ने आशयको सूचना प्रवाह गर्नु संस्थागत रूपमा असन्तुलित देखिन्छ। समस्या समाधानका लागि तथ्यमा आधारित अनुगमन र समन्वय र संवाद आवश्यक छ, न कि एकपक्षीय निष्कर्ष। निष्कर्ष, अनुसन्धान र कानुनी प्रक्रियाको माग। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान कानुनी राज्यको अवधारणाप्रति सदैव प्रतिबद्ध छ। यदि हाम्रा कुनै पनि सदस्य संस्थाले प्रचलित कानुन विपरीत कार्य गरेको प्रमाणका आधारमा पुष्टि भएमा त्यस्ता संस्थामाथि हुने निष्पक्ष अनुसन्धान र कानुनी कारबाहीको प्रक्रिया इक्यान पूर्ण सहयोग र समन्वयन गर्न प्रतिबद्ध छ। तर सामान्य सोधपुछ र प्रशासनिक प्रक्रियाबाट समाधान हुन सक्ने विषयलाई गम्भीर आपराधिक अभियोगमा रूपान्तर गरी बिना ठोस प्रमाण लामो समयसम्म नियन्त्रणमा राख्ने वर्तमान प्रविधिले सम्पूर्ण परामर्श व्यवसायीमा गम्भीर असुरक्षा, मानसिक त्रास र लगानी निरुत्साहको वातावरण पैदा गरेको छ। यसले देशको अर्थतन्त्रमा योगदान दिइरहेको एउटा वैधानिक क्षेत्रलाई नै अपराधीकरण गर्ने जोखिम बढाएको छ। यस सन्दर्भमा हामी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई कुनै पनि दबाव वा पूर्वाग्रह बिना निष्पक्ष, तथ्यपरक र प्रमाणका आधारित अनुसन्धान गरी प्रक्रियागत न्याय सुनिश्चित गर्न जोरदार माग गर्दछौँ। लोकतान्त्रिक पद्धतिमा व्यावसायिक हकहितको रक्षा गर्नु र निर्दोषलाई न्याय दिनु राज्यको प्राथमिक दायित्व हो भन्ने तथ्यलाई स्मरण गराउन चाहन्छौँ। समस्याको समाधान। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान समस्याहरूको उजागर गर्ने तथा प्रतिरक्षा गर्ने संस्था मात्र होइन, हामी वैदेशिक शिक्षाको क्षेत्रमा देखा परेका चुनौतीहरूको दिगो समाधानको अभिन्न हिस्सा बन्न उत्तिकै प्रतिबद्ध छौँ। हामी यो विश्वास दिलाउन चाहन्छौँ कि हाम्रो उद्देश्य नाफा मात्र नभई नेपाली विद्यार्थीहरूको सुरक्षित र मर्यादित भविष्य सुनिश्चित गर्नु हो। सोही लक्ष्य प्राप्तिका लागि इक्यानले आफ्ना सम्पूर्ण सदस्य संस्थाहरूलाई उच्च व्यावसायिक नैतिकताका साथ कार्य गर्न निरन्तर प्रेरित र मार्गदर्शन गर्दै आएको छ। त्यसैले हामीले आचार संहिताको गौरवमय इतिहास र कार्यान्वयन, हामीले 2063 आचार संहिता कोड अफ कन्डक्ट पनि लागू गरेको छ इक्यानमा। शैक्षिक परामर्श क्षेत्रलाई मर्यादित र अनुशासित बनाउन इक्यानले विक्रम सम्वत 2063 सालदेखि नै आफ्नो आन्तरिक आचार संहिता कोड अफ कन्डक्ट लागू गरेको इतिहास यहाँ समक्ष स्मरण गराउन आवश्यक छ। यो आचार संहिता दस्तावेज मात्र नभई हाम्रा सदस्यहरूको व्यावसायिक धर्म पनि हो। पूर्ण पारदर्शिता। हामीले हाम्रा सदस्य संस्थाहरूलाई विद्यार्थी र अभिभावकसँग गरिने हरेक संवादमा पूर्ण पारदर्शिता कायम गर्न निर्देशन दिएका छौँ। अनिवार्य सेवा सम्झौता। कन्सल्टेन्सी र विद्यार्थीबीच हुने हरेक सहजीकरणलाई कानुनी रूपमा सुरक्षित र स्पष्ट बनाउन लिखित सेवा सम्झौता अनिवार्य गरिएको छ। स्पष्ट शुल्क संरचना। परामर्श सेवा बापत लिइने शुल्कलाई पारदर्शी र व्यवस्थित बनाउन हामीले स्पष्ट शुल्क संरचनाको नीति कडाइका साथ लागू गरेका छौँ। यो विषय मिनिस्ट्री अफ एजुकेसनले पनि तोकिएकै शुल्क छ। मर्यादित व्यवसाय र आन्तरिक सुदृढीकरण। व्यवसायलाई थप मर्यादित र विश्वसनीय बनाउन हामीले आफ्ना आन्तरिक संयन्त्रहरूलाई अझ प्रभावकारी बनाउँदै लगेका छौँ र आचार संहिताको अक्षरशः पालना नगर्ने वा गैर व्यावसायिक गतिविधिमा संलग्न हुने जो कोहीलाई पनि सङ्घको विधान र आचार संहिता बमोजिम कडा कारबाहीको दायरामा ल्याउन हामी पछि पर्ने छैनौँ। हाम्रो आन्तरिक नियमलाई अझ सशक्त र सुदृढ बनाउनेछ। सुदृढ गुनासो सम्बोधन संयन्त्र। विद्यार्थी तथा अभिभावकका सम्भावित गुनासो र असन्तुष्टि वा समस्यालाई समयमै वैज्ञानिक र प्रभावकारी ढङ्गले समाधान गर्न इक्यानले आफ्नो आन्तरिक गुनासो समाधान संयन्त्रलाई थप परिष्कृत र सक्रिय र पहुँचयोग्य बनाउने निर्णय गरेको छ। कुनै पनि समस्यालाई कानुनी जटिलतामा पुग्नुअघि नै मध्यस्थता र न्यायपूर्ण ढङ्गले टुङ्ग्याउन यो संयन्त्रले अभिभावकीय भूमिका निर्वाह गर्नेछ। जिम्मेवारी र विश्वस्तरको परामर्श प्रणाली। हामी राज्यका नियामक निकायहरूसँग सधैँ सहकार्य, संवाद र समन्वय गर्दै तत्पर छौँ। नेपालमा एउटा उत्तरदायी, जिम्मेवारी र विश्वस्तरको विश्वसनीय शिक्षा परामर्श प्रणाली निर्माण गर्न इक्यानले सदैव नेतृत्वदायी र संरचनात्मक भूमिका निर्वाह गरिरहनेछ। निष्कर्षमा, नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान आफ्ना सदस्यहरूको अभिभावक संस्था मात्र नभई विद्यार्थीहरूको सपनाको रक्षक पनि हो र हामी न्यायपूर्ण कानुनी प्रक्रियाको सम्मान गर्छौँ र हाम्रा सदस्यहरूको व्यावसायिक अधिकार र सम्मानका लागि अन्तिमसम्म साथमा रहने दृढ सङ्कल्प व्यक्त गर्दछौँ। धन्यवाद।